Hello guys, welcome back. आज म फेरि यो वेब इन पाइप्सको स्ट्रिङको अर्को न्युमेरिकल लिएर आएको छु, प्याटर्न नम्बर 10। मैले 1 to 9 already solve गरिसकेको छु अनि तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि मैले प्याटर्नको यो हाम्रो एनइबी इक्जाममा 2016मा पनि सोधेको थियो अनि 2015मा पनि सोधेको थियो, त्यही भएर मैले सोधेको बनाइदिउँ। भन्दाखेरि के छ, wire of diameter 0.4 meter, क्वेसनमा के भन्छ 0.04 meter centimeter and made of steel of density 8000 kg per meter cube is under a constant tension of 80 newton. What length of the wire should be prolonged to cause the vibration of the frequency 840 hertz? 840 hertz. हामीले यहाँ के के दिदियो त्यो लेखौँ पहिला। अनि हामीलाई थाहा छ कि वायरको लागि फ्रिक्वेन्सी निकाल्नको लागि के छ, 1 by 2L root under T by mu। हामीलाई यो मेन फर्मुला हो, तर हामीले यहाँ म्यु दिएको छैन, त्यसको लागि म्युलाई चेन्ज गर्नुपर्छ। त्यो म यहाँ गर्छु। तबसम्म पहिला क्वेसन सोल्भ गर्नु पऱ्यो भने मैले कसरी गर्छु त्यो गर्छु। हेर्नुहोस्, मैले यहाँ के given DIAMETER diameter D equals to 0.04 centimeter दिएको छ। यसलाई 0.04 into 10 to the power minus 2 मिटरमा दियो। Is made of steel, स्टिलको density भन्दाखेरि के density DENSIT density of steel, density of steel rho equal to कति दिइसक्यो हामीलाई 8000 kg per meter cube is under the constant tension, tension in the wire, tension in the wire, tension in the wire भन्दाखेरि कति दिइसक्यो 80 न्युटन। अनि फ्रिक्वेन्सी एफ इक्वल टु कति दिइसक्यो 840 हर्ज हामीलाई दिइसक्यो। अनि हामीलाई भनिदियो कि what is the length, हामीलाई यो लेन्थ निकाल्नु छ। अनि लेन्थ निकाल्नु छ अनि हामीले मास पर युनिट लेन्थ दिएको छ, त्यसलाई हामी यहाँ चेन्ज गर्नु पर्यो यसलाई म्युलाई। We know frequency in the wire is given by F equals to 1 by 2L root under T by mu। र हामीलाई के थाहा छ mu equals to mass per unit length। र हामीलाई यो पनि थाहा छ कि density equals to mass by volume, therefore mass equals to density into volume। यो यता मल्टिप्लाईमा छ अनि mass, therefore mass equal to volume। अनि मैले यो मासलाई यहाँ हालिदिएँ माथिमा, भन्दाखेरि के density into volume by length भयो। अनि हामीलाई यो पनि थाहा छ कि डेन्सिटी इन्टु भोल्युम भन्दा के हो area into length by length L L भन्दाखेरि रो इन्टु ए। भन्दाखेरि के हामीले यो रो यो म्यु, अब यो म्युको सट्टा हामीले यो लेख्न पायो। किन हामीलाई डेन्सिटी पनि दिएको छ अनि डायमिटर पनि दिएको छ। अनि डायमिटरको फर्मुला के छ पाई डी स्क्वायर बाई 4, यो हाम्रो मेन फर्मुला आउँछ। भन्दाखेरि के हामीले डाइरेक्टै यो लेख्न पाउँछ। त्यसको लागि पहिला यो स्टेप लेखौँ, त्यसपछि यो स्टेप लेखौँ। भन्दाखेरि के F equals to 1 by 2L root under T by म्युको value कति हो rho into A equals to 1 by 2L root under T by density into pi D square by 4। यो 4 माथि जान्छ अनि यता बस्छ। भन्दाखेरि म यता लेख्छु equals to 1 by 2L root under T by rho into pi D square into 4 equals to 1 by 2 into, अब भ्यालु हाल्दै गरौँ, 2 लेन्थ भन्दाखेरि कति रहेछ 2 मिटर, सरी हामीलाई यहाँ लेन्थ निकाल्नु छ अनि यहाँ फ्रिक्वेन्सी छ अनि यहाँ लेन्थ छ, equals to T into 4 by rho into pi D square। अब हामीले यो लेन्थ चेन्ज गरौँ, यहाँ यो लेन्थ यता लाऊ, फ्रिक्वेन्सी यता लाऊ, 2 into F into T into 4 by rho into pi D square equals to 1 by 2 into frequency कति दिएको छ हामीलाई 840 root under tension 80 into 4 by density 8000 into पाइको value 3.14 into diameter कति छ हामीलाई 0.04 into 10 to the power minus 2 of whole square into 10 to power minus 2 of whole square। अब हामीले यसको क्यालकुलेसन गर्दौँ। जस्तै क्यालकुलेसन गर्नको लागि मैले के गर्छु यहाँ 1 by 2 into 840 root under 80 into 4 by 8000 into 3.14 into 0.04 into 10 to the power minus 2 of whole square। हामीले कति आन्सर आयो 0.167 मिटर। यो नि हाम्रो एन्सर हो। अनि हामीले यो प्याटर्न यसरी सल्भ गर्छौँ। त्यसो यो भिडियोमा यति नै, मैले अर्को भिडियो पनि हालेको छु, तपाईँले त्यहाँबाट हेर्नुहोला। यति भन्दै thank you.